चाहिँ हेर्दा के देखिन्छ राजनीतिमा यहाँ विभाजन हेर्दाखेरि भन्दाखेरि कस्तो नारा पपुलर भइराखेको छ भन्दाखेरि नयाँ भ्रष्ट मुर्दा जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद। सबभन्दा शक्तिशाली अहिलेको राजनीतिक प्रचारको नारा नयाँ भ्रष्ट जिन्दाबाद। अनि हामी पुरानाहरू रैथाने भ्रष्ट जिन्दाबाद भन्न खोजेको हो कि हामी पुरानै खानदानी भ्रष्टहरू जिन्दाबाद भन्नुपर्ने जस्तो अर्को तर्क हराएर सहरमा तर्क छैन, मुलुकमा तर्क छैन, राजनीतिमा तर्क हरायो। यस्ता तर्कले काम गरेर मुलुक विभाजित भएको। जुनसुकै युगको नैतिकताको व्याख्या त्यतिखेरको बन्दुकले गर्छ, अदालतले गर्छ, संसदले गर्छ, सरकारले गर्छ। तर तपाईँ कल्पना गर्नुहोस्, शीतल निवासमा आर्मी छैन, राष्ट्रपति रामचन्द्र पौडेलको हैसियत के हुन्छ? बालुवाटारमा आर्मी छैन, के हुन्छ? वा सर्वोच्च अदालतमा भनेको उसका पछाडि त्यहाँ राष्ट्रपतिका पछाडि बन्दुक लिएर बसेको कोही छ, त्यसले राजनीतिक सत्ताको डिफाइन गर्छ र त्यो सत्ताले कानुनहरू र नैतिकताहरू डिफाइन गर्छ। यदि यसरी हेर्ने हो भनेदेखि, विचारधाराको आधारमा हेर्ने हो भनेदेखि पनि आजको नैतिकताको व्याख्या पुँजीले गर्छ।